नमस्ते, म मानबहादुर सहकारी जनगर्जन नेटवर्क प्रणालीद्वारा हामी आज कपिलवस्तु जिल्लाको बिजयनगर गाउँपालिका अध्यक्ष गोपाल बहादुर थापा मगर ज्यूसँग हामी यो गाउँपालिकामा भएका विकास र आगामी योजनाका विषयहरूमा कुराकानी गर्न गइराखेका छौँ। सर्वप्रथम त जनगर्जन नेटवर्क प्रणालीमा स्वागत छ सरलाई।
धन्यवाद।
हामीले अहिले यो बिजयनगर गाउँपालिकामा अहिलेको पछिल्लो स्थितिमा तपाईँको त फेरि एकदमै यो दोस्रो कार्यकालमा पनि बिजयनगरमा पहिलो कार्यकाल तपाईँको फेरि अध्यक्ष भएर पनि फेरि दोस्रो कार्यकालमा सुरुवात गरिराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ र जनताका जे होस् विश्वासमा होइन जितेरै तपाईँले दोस्रो पटक पनि जित्नुभयो। तपाईँको आफ्नो थोरै राजनीतिक जीवन र यहाँसम्म अब यो एउटा मधेस एरिया अधिकांश रूपमा भनेर चिनिन्छ होइन, अनि तपाईँ यो ठाउँमा आइसकेपछिको अहिले जुन सुरुवाती चरणमै होइन पालिकाको अध्यक्षबाट अहिले दोस्रो कार्यकाल जुन गर्नुभएको छ, संक्षिप्त रूपमा यसको आफ्नो जीवनी थोरै केही बताइदिनुहुन्छ?
धन्यवाद। सर्वप्रथम यो जनगर्जन नेटवर्क प्रणालीलाई विशेष धन्यवाद दिन चाहन्छु। यो गाउँपालिकामा आएर गाउँपालिकाको विषयमा हामीले हाम्रा कुराहरू प्रसारण गर्ने कुरा र हाम्रा कुरा भन्ने अवसर दिएकोमा धन्यवाद। सर्वप्रथम म यो गाउँपालिकाको दोस्रो गाउँपालिका अध्यक्ष हुँदै गर्दा नितान्तै यो क्षेत्रमा विगत 42 सालदेखि हाम्रो बसोबास यहाँ रहेको हो र सँगसँगै मेरो पठन पाठन यहीँ स्थानीय विद्यालयहरूमा जुठपानी, गोगोली, भुवनेश्वरी हुँदै बुटोल मेरो अध्यापन रह्यो। म +2 सम्म मेरो पढाइ छ। नितान्तै यो समाजमा रहँदै गर्दा सामाजिक हिसाबले समाजका हितका लागि सामाजिक कामहरूमा निरन्तर हामी लागिराख्यौँ र त्यही क्रममा स्थानीय निर्वाचन आउँदै गर्दा मेरो पार्टी नेकपा एमाले र हाम्रा शुभचिन्तक आम आमा बुवा दाजुभाइ युवा वर्गहरूबाट मलाई उम्मेदवारीका लागि सबैको प्रेरणा मिल्यो र म पहिलो कार्यकाल जित्न सफल भएँ। आफैमा यो पछाडि परेको गाउँपालिका, कपिलवस्तुकै पछाडि परेको गाउँपालिका, सबै क्षेत्रबाट पछाडि परिएको, मानव विकास सूच्याङ्कमा धेरै पछाडि रहेको गाउँपालिका मैले जित्दै गर्दा थुप्रै चुनौतीहरू, थुप्रै अभावहरूको बिचबाट म जनप्रतिनिधि हुँदै गर्दा मैले काम गर्ने कुराहरूमा थुप्रै कुराहरू गर्नुपर्ने एउटा परिस्थिति थियो। तथापि हामी योजनाबद्ध ढङ्गबाट यो गाउँपालिकालाई पूर्वाधारका हिसाबले सडक सञ्जालमा जोड्ने कुराहरूमा महेन्द्र राजमार्गसँग जोड्ने र मुख्य बजार कृष्णसम्म जोड्ने सडक र प्रत्येक वडा कार्यालयहरू जोड्ने कुराहरूमा हामी प्राथमिकता साथ लाग्यौँ र सँगसँगै हामी थुप्रै योजनाबद्ध ढङ्गबाट स्वास्थ्य, शिक्षा, खानेपानी सबै ढङ्गबाट काम गर्दै गर्दा दोस्रो कार्यकालका लागि पनि म पुनः फेरि उम्मेदवारी दिने अवसर मिल्यो र पहिलो चुनावभन्दा सहज ढङ्गबाट अलि धेरै मतबाट फेरि जित्न सफल भए। यसरी मेरो राजनीतिक यात्रा यहाँसम्म आइपुगेको छ।
अहिले नयाँ स्वास्थ्य र शिक्षामा मुख्य गरी यो बिजयनगर गाउँपालिकाले होइन 5 वर्षको कार्यकाल भन्दा पछिल्लो चरणमा अहिले तपाईँले यो दोस्रो कार्यकालमा अहिले स्वास्थ्य र शिक्षामा पछिल्लो चरणमा जस्तै निशुल्क शिक्षा अथवा तपाईँको न स्वास्थ्यका कुराहरू जुन आएको छ होइन, त्यसमा अहिले एकदमै नयाँ पालिकाले तपाईँको एकदमै जनतामाझ लिन पर्ने र दिन पर्ने कुराहरू के छन्?
निरन्तर हामी मुख्य गरी शिक्षा स्वास्थ्य अब आफैमा एउटा महत्त्वपूर्ण पहिलो प्राथमिकतामा यो गाउँपालिकाले पनि नीति कार्यक्रम बजेटमा राखेर हामी काम गरिरहेका छौँ। हामी यो गाउँपालिकामा रहेका विद्यालयहरू आफैमा जीर्ण अवस्थामा, पूर्वाधारविहीन अवस्थामा रहेका विद्यालयहरूलाई त्यसलाई मर्मत गर्ने कुराहरू, व्यवस्थित गराउने कुराहरू, नयाँ निर्माण गर्ने कुराहरूमा हामी सबै विद्यालय मदरसाहरूलाई हाम्रो स्रोत साधनले पुगेसम्म अधिकतम यी निर्माण गर्ने कुराहरू, व्यवस्थित गर्ने कुराहरू र विद्यार्थी बसाइलाई व्यवस्थित गराउने कुराहरू, प्रशासनिक कुराहरू व्यवस्थित गराउने कुराहरूलाई हामीले योजनाबद्ध ढङ्गबाट हामीले अगाडि बढाइरहेका छौँ र अहिले बढिरहेको पनि छ। त्यसलाई एक हदसम्म हामी निर्माण कार्यहरू गरिरहेका छौँ र सँगसँगै विद्यार्थीको अनुपातमा शिक्षकहरू को जुन कमी रहेको थियो त्यसलाई हामी गाउँपालिकाको स्वयंसेवक शिक्षकका रूपमा गाउँपालिकाकै स्रोतबाट तलब खाने गरी शिक्षकहरू भर्ना गर्ने काम गरेका छौँ। मदरसामा पनि मौलानाहरू भर्ना गर्ने काम गरेका छौँ। र त्यस हिसाबले प्राविधिक यसलाई शिक्षालाई अलिकति व्यावसायिक बनाउने हिसाबले दुईटा विद्यालयमा प्राविधिक धारका विद्यालयहरू पनि पढाइ पनि पठन पाठन पनि सुरुवात गरेका छौँ। र सँगसँगै हामी यो बिजयनगर गाउँपालिकामा मावि विद्यालयहरू पनि कमी थिए। माविलाई हामीले मावि बनाउने गरी, मावि पठन पाठन सुरुवात गर्ने गरी हामीले पछिल्लो चरणमा 4-5वटा जति मावि विद्यालयहरू स्थापना गरेका छौँ। र सँगसँगै +2 पढ्ने कुरा यो विद्यालय यो बिजयनगर गाउँपालिकामा थिएन। हामी दुईटा तिनवटा विद्यालयहरूमा +2 पनि सञ्चालन गरेका छौँ र आगामी रणनीति सँगसँगै हामी क्याम्पस चलाउने गरी योजना बनाएर अगाडि बढिरहेका छौँ। यसरी शिक्षामा पक्कै पनि हामीले खोजे जस्तै हामीले त्यो महसुस गर्ने गरी, हामीले खोजे जस्तै, हामीले चाहे जस्तै शिक्षालाई व्यवस्थित गर्ने गरी, गुणस्तरीयलाई अलिक व्यवस्थित गर्ने गरी, भवनहरू अलिक व्यवस्थित हुने गरी त्यो पुरा नभए तापनि नितान्तै केही हदसम्म हिजोभन्दा धेरै राम्रो गर्ने गरी अगाडि बढिरहेका छौँ र यसलाई योजनाबद्ध ढङ्गबाट शिक्षाको योजना कार्ययोजना पनि तयार गरेका छौँ र शिक्षालाई अलिक व्यवस्थित ढङ्गबाट अगाडि बढाइरहेका छौँ। र स्वास्थ्यमा नितान्तै हामी सुरुको कार्यकालमा म आउँदै गर्दा स्वास्थ्य चौकीहरू जम्मा 4वटा मात्र थिए, अहिले 7वटा हामीले स्थापना गरेका छौँ। बर्थिङ सेन्टरहरू थिएनन्, बर्थिङ सेन्टर 3टा हामीले सञ्चालनमा ल्याएका छौँ। र बर्थिङ सेन्टर गर्भवती महिलाहरूको सेवा सुविधामा हामी एम्बुलेन्स फ्री गर्ने कुराहरू, बाहिर हस्पिटल रिफर गर्दा पनि फ्री गराउने कुराहरू, गर्भवती महिलाहरूलाई नियमित चेक जाँचका कुराहरू र संस्थागत डेलिभरी गराउने कुराहरूमा प्रेरणाका कुराहरू, हौसलाका कुराहरू, सपोर्टका कुराहरू पनि हामीले कार्यक्रम गरिरहेका छौँ। र पछिल्लो चरणमा यो सरकारको नीति अनुसार एक पालिका एक हस्पिटल निर्माण अवधारणा अनुसार बिजयनगर गाउँपालिकाले छोटो समयमा जग्गा व्यवस्थापन र ठेक्का व्यवस्थापन र निर्माण गर्ने कुराहरूमा छिटो छरितो 2 वर्षभित्रमै निर्माण गरेर हामी अस्ति भर्खर उद्घाटन पनि गरिसकेका छौँ र त्यसलाई सञ्चालन गर्ने गरी अहिले कार्ययोजना तयार गरेर हामी अगाडि बढिरहेका छौँ। र सँगसँगै राज्यको नीति बिमामा जोड्ने कुराहरूमा अहिले हामीले यो वर्ष नीति कार्यक्रम बजेटमा पनि हामीले समावेश गरेका छौँ र सबै जनतालाई बिमामा आबद्ध गराउने गरी हामीले अगाडि बढ्ने सोचका साथ अगाडि बढिरहेका छौँ। र अहिले नितान्त हिजोभन्दा आज स्वास्थ्यका हिसाबले पनि यो गाउँपालिकामा सुधार भएको छ र यसलाई व्यवस्थित पनि गर्दै अगाडि बढिरहेका छौँ।
यस्तै गरी मैले थोरै यो कपिलवस्तु जिल्लाको बिजयनगर गाउँपालिका पनि हाम्रो छिमेकी राष्ट्रसँग एउटा सीमामा जोडिएको कारणले गर्दा थोरै सीमावर्ती क्षेत्रलाई मैले तपाईसँग प्रश्न गर्न खोजेँ। यो सीमामा भएको तपाईँको व्यथिति हैन, त्यसपछि अलिकति तपाईँको बढी जुन आवत जावतको कुराहरू हुन्छ हैन, इलिगल्ली रूपमा पनि, त्यसपछि तपाईँलाई तस्करीको रूपमा पनि धेरै कुराहरूको अब हामीले समाचारहरू हेर्न पाउँछौँ। र यस्ता कुराहरूमा सरकारको नीति हैन, सरकारले गर्न नसकोस् भन्ने कुराहरू हैन, यहाँ यसको सुधार्न पर्ने कुरा र यसलाई अलिकति सुझावको रूपमा हैन, हामीले यो ठाउँमा यो पालिकाले मात्रै गर्न नसकेर अनि सरकारले पनि यो सीमावर्ती क्षेत्रमा सुधार्नको लागि के कस्ता विषयहरू अपनाउनु पर्छ होला यो क्षेत्रमा?
पक्कै पनि हामी सीमावर्ती क्षेत्रमा छौँ। सीमामा रहँदै गर्दा थुप्रै असहजताहरू, थुप्रै घटनाका सम्भावनाहरू थुप्रै रहन्छ। पक्कै पनि यो हजुरले भने झैँ यो बोर्डर क्षेत्रमा हुने विभिन्न खालका घुसपैठका कुराहरू, विभिन्न खालका आवजावतका कुराहरू, विभिन्न खालका गतिविधिहरू पक्कै पनि बोर्डर खुल्ला भएका कारणबाट यो चाहेर पनि कतिपय कुराहरू नियन्त्रणमा कतिपय कुराहरू आउन सकेका छैनन्। तथापि अहिले नेपाल सरकारले नीतिगतै योजना बनाएर प्रत्येक 4-5 किलोमिटरमा बिओपी स्थापना गर्ने, बोर्डर सुरक्षा बलका रूपमा सशस्त्र प्रहरीलाई जुन स्थापना गरेर अहिले विभिन्न ठाउँहरूमा बिओपीहरू स्थापना गरेको छ। र स्थानीय तह भइसकेपछि पालिकाको पनि थोरै जिम्मेवारी हुने भएको कारणबाट यस्ता अनियमित कार्यहरू, घुसपैठ हुने कुराहरू, तस्करी हुने कुराहरूमा पक्कै पनि हिजो जसरी सहज ढङ्गबाट यस्ता गतिविधिहरू हुन्थे, अहिले त्यो अवस्था खासै मैले भइरहेको महसुस गरिरहेको छैन, देखिरहेको पनि छैनौँ। अहिले नितान्तै बोर्डर इलाकामा सशस्त्र प्रहरीको गस्ती निरन्तरता भइरहने र हाम्रो समन्वय भइरहने भएका कारणबाट पनि यस्ता कुराहरू भएका छन्। तथापि खुला बोर्डर भएका कारणबाट अलिकति राज्यकै नीति पोलिसीमा अलिकति व्यवस्थित ढङ्गबाट यसलाई लानुपर्छ भन्ने हो। त्यसकारण नितान्तै अहिले ठ्याक्कै अहिले हिजो यो स्थानीय तह बन्नुभन्दा अगाडि जुन हिसाबले बढी चहल पहल, बढी अलिकति त्यस्ता गतिविधिहरू हुन्थे, अहिले त्यो हिसाबले यो बोर्डर क्षेत्रमा अहिले सुरक्षा निकायहरूको पनि उपस्थिति, स्थानीय तहहरूको पनि उपस्थिति, जनता आफैमा अहिले सचेत पनि भइरहेको अवस्थामा पक्कै पनि हिजोको अवस्था छैन र त्यो नियन्त्रण हुने एकदम क्रमशः चलिरहेको छ।
अन्ततिर मैले तपाईलाई के भन्न चाहन्छु भने अब आगामी दिनमा हैन पालिकामा तपाईहरूले जनतालाई स्पष्ट तरिकाले बुझ्ने गरी अनि नयाँ योजनाहरू आर्थिक वर्षमा के कस्ता र कसरी ल्याइराख्नु भएको छ?
पक्कै पनि यो हामी यो आर्थिक वर्षको नीति कार्यक्रम बजेटमा नितान्तै गाउँपालिकाका क्रमागत योजनाहरूलाई पहिलो प्राथमिकता हामीले राखेका छौँ। हाम्रो निर्माणाधीन पूर्वाधारका विषय होस्, शिक्षाको विषय, हिजो का विषयहरूलाई निरन्तरता गर्ने कुरा र त्यसलाई अलिकति व्यवस्थित गर्ने कुराहरूमा एउटा कुरा छँदैछ। हामी शिक्षामा कक्षा 11 र 12 पढ्ने दलित बालबालिकाहरूलाई हामीले टोटल फ्री गरेका छौँ। त्यसलाई निरन्तरता गर्ने कुराहरू, छोरी जन्मिँदा 15,000 दिने कुराहरूलाई निरन्तरता गरेका छौँ। यसका हाम्रो गाउँपालिकाबाट उच्च शिक्षा पढ्ने यस्ता बालबालिकाहरूलाई स्कलरसिप थोरै भए पनि सपोर्ट गर्ने गरी त्यो कार्यक्रम।
थोरै यहाँनिर मैले तपाईँले कुरा जोडेँ, छोरी जन्मिँदा 15,000को एउटा हैन दिने योजना बनाउनु भयो, छोरा जन्मिँदा के गर्नुहुन्छ?
पक्कै पनि यो छोरा र छोरीमा विभेद गरेको होइन। अहिले पछिल्लो चरणमा विश्वमै नै छोरीको जनसङ्ख्या घट्दै गइरहेको अवस्था एउटा, त्योभन्दा पनि हामीले थोरै एउटा मापदण्ड बनाएका छौँ। अहिले यो छोरी जन्मिँदा 15,000 दिँदै गर्दा यसले थुप्रै मापदण्डहरू, इन्डिकेटरहरू पुरा गर्ने गरी हामीले एउटा शर्त तयार गरेका छौँ। यसले एउटा छोरीको दर, जन्मदर कम भइरहेको अवस्था अहिलेको विभिन्न प्रविधिले गर्दा मान्छेहरूले छोराप्रति नै अलिकति बढी आकर्षण हुने र छोरी देखिँदै गर्दा छोरीलाई चाहिँ गर्भमै तुहाउने गरी जुन अहिले पछिल्लो चरणमा व्यापक रूपमा अलिक बढी भइरहेको छ। यसलाई यो दर, छोरीको दर कम हुँदै गर्दा भोलि यो सभ्यतामै अलिकति प्रभाव पर्ने भएका कारणबाट पनि छोरीको जन्मदरलाई बढाउनु पर्छ भन्ने, संरक्षण, छोरीलाई संरक्षण गर्नुपर्छ भन्ने सोचका साथ र सँगसँगै हामीले के भने यसमा नितान्तै छोरी कुनै पनि गर्भपेटमा रहिसकेपछि त्यो तत्काल थाहा हुने कुरा त भएन। हामीले के भनेका छौँ, नियमित अहिले त 8-9 पटक चेक जाँच गर्नुपर्छ, पहिला 4 पटक थियो, 4 पटक नियमित चेक जाँच गरेको हुनुपर्ने, त्यो बच्चा संस्थागत डेलिभरी भएको हुनुपर्ने र 35 दिनभित्रमा जन्मदर्ता बनाएको हुनुपर्ने र यस्ता कुराहरू थुप्रै कुरा हामीले किन राख्यौँ भने यहाँ अलिकति संस्थागत डेलिभरी हुने कम, संस्थागत डेलिभरीका लागि पनि अलि प्रभावित गराउने, अहिले घरमै बच्चा जन्माउने गरी धेरै यो अलिकति संस्कार संस्कृतिले पनि होला चेक जाँच गर्न नजाने, घरमै बच्चा जन्माउने, जन्मदर्ताहरू भोलि 16, 17, 18 वर्ष पुगेपछि मात्रै नागरिकता बनाउने, जन्मदर्ता बनाउने र त्यति बेला प्रशासनिक झन्झटिलाहरू थुप्रै समस्याहरू आउने। त्यस कारणले पनि यो नियमित चेक जाँच गरेपछि बच्चा स्वस्थ देखिने भयो, बच्चा स्वस्थ हुने भयो। भोलि डेलिभरी हुँदै गर्दा हामी कुनै मान्यता प्राप्त हस्पिटलमा बच्चा जन्माउँदै गर्दा त सुरक्षित बच्चा जन्मिने भयो र 35 दिनभित्र उसले आफ्नो नैतिक अधिकार जन्मदर्ता पनि बन्ने भयो। जन्मदर्ता बनाउँदै गर्दा त्यो आमाको बिहा दर्ता भएको छैन भने पनि बिहा दर्ता बन्ने भयो। त कतिपय यहाँ हाम्रो यो पालिकाहरूमा अलिकति श्रीमतीप्रति गरिने व्यवहार र उसको अधिकारका कुराहरूमा अलिकति त्यो पुरुषले श्रीमानले अलिकति अधिकार वञ्चित गरिरहेको अवस्था, त्यसलाई पनि उसको पनि अधिकार प्राप्त हुने र थुप्रै यस्ता मापदण्डहरू पुरा हुने भएका कारणबाट र हामीले छोरीका लागि नितान्तै अहिले 15,000 भनेको थोरै पैसा हो, तर हामीले त्यो अभिभावकलाई हामीले कन्भिन्स गरिरहेका छौँ। 5,000 उसले खाता खोलेर हाल्नुहुन्छ, 20,000 हुन्छ र मासिक रूपमा या वार्षिक रूपमा तपाईँले आफ्नो कमाइको 1%, 2%, 4%, 10% जति सक्नुहुन्छ नियमित हाल्ने गरी 20 वर्षसम्म त्यो पैसा राख्दै गर्दा भोलि छोरीको खातामा 10, 15, 20 लाख हुँदै गर्दा पढाइका लागि होस्, कुनै व्यवसायका लागि होस्, कुनै केका लागि होस्, भोलि आफैमा छोरी बलियो हुने भएका कारणबाट पनि, आत्मनिर्भर हुने भएका कारणबाट पनि यो कार्यक्रमलाई हामीले यसरी छोरी बचाऊ र पढाऊ अभियानका साथ यो कार्यक्रम लागू गरिएको।
हस् त, धन्यवाद सरलाई, हामीहरूलाई महत्त्वपूर्ण समयका साथ हैन महत्त्वपूर्ण आफ्ना पालिकामा भएका विकास र योजनाहरूलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी यो जनगर्जन नेटवर्क प्रणालीलाई विशेष धन्यवाद दिन चाहन्छु, यो सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।